जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास, श्री वृंदावन को। युगल सरकारको चरणबिन्दमा कोटि कोटि नमन। परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि वन्दन गर्दै व्यास आसीन सम्पूर्ण वरण भएर बस्नुभएका गुरुबन्धुहरू सबैका चरणबिन्दमा प्रणाम। यस दिव्य कथाको आनन्द उठाउन पाल्नुभएका भगवान भोलेनाथका परम भक्तहरू सबैको हृदयमा विराजित युगल सरकारलाई कोटि कोटि दण्ड नमन गर्दै श्रीजी टेलिभिजनको माध्यमले, राधिका दासीजी फेसबुक पेजको माध्यमले प्रत्यक्ष लाइभ हेरेर बस्नुभएका सम्पूर्ण कथा प्रेमी भागवत भक्तजन सबैलाई नमन गर्दै व्यास मञ्चको तर्फबाट म भागवत मञ्जरी राधिका दासी हजुर सबैमाझ अर्पित गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे,
राधे राधे,
हर हर महादेव।
हर हर महादेव।
भोलेनाथको असीम अनुकम्पाले आज हामीलाई यो अवसर प्राप्त भएको छ। श्रावणको मासमा भगवान शङ्करको कथा हामीलाई श्रवण गर्ने अवसर मिल्यो, त्यो पनि शिवालय मन्दिरको काखमा बसेर। भोलेनाथको इच्छाले आज यो कार्य चतुर्थ दिवसमा आइपुगेछौँ। आज हामी चतुर्थ दिवसको कथा श्रवण गर्दैछौँ। भगवानको असीम अनुकम्पा हामीमाथि वर्षिएर हामीले यो अवसर श्रावणको मासमा आनन्द उठाउन पायौँ। आउनुहोस्, केही क्षण भगवान शङ्करको नाम कीर्तन गुणगान गरौँ। मैले हरेक दिन भन्ने गरेको छु, यस कलिकालमा भगवानको कीर्तन नै महामन्त्र हो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा भनेको छ शास्त्रमा। शास्त्रले कुनै पनि चिजलाई तीन पटक भन्यो भने सम्झिनुहोस् त्यो अकाट्य छ, यानि कि सत्य छ, ध्रुव सत्य। ध्रुव भनेको अटल सत्य, त्यो मेटेर मेटिनेवाला होइन। तीन पटक के भनेको छ? हरेर नाम हरेर नाम हरेर नामैव केवलम। हरिको नाम, भगवानको नाम, भगवानको नाम, भगवानको नाम नै यो कलियुगमा कलौ नास्तैव नास्तैव नास्तैव, फेरि पनि सबै पापलाई नष्ट गर्ने, नष्ट गर्ने, नष्ट गर्ने एउटा साधन हो। अरू गर्नलाई हामीलाई बडो कठिन छ अरू कार्यलाई, तर भगवानको नाम लिन चाहिँ बडो सहज छ। शिवशंकर भोलानाथको,
जय हो,
श्री शिवमहापुराणको,
जय हो,
उमापति शिवशंकर भोलानाथको, काशी विश्वनाथ भगवानको, 12 ज्योतिर्लिंगको,
जय, जय, जय,
भगवान श्री पशुपतिनाथको, विश्वजीव शान्तेश्वर महादेवको, श्री शिवमहापुराणको, हर हर महादेव।
जय, जय, जय।
भगवान शाम्ब सदाशिव प्रभु भूत वामन भगवान शङ्करजी, जसको प्रेरणाले, कृपाले, आशीर्वादले आज हामीलाई यो अवसर जुर्यो। आज हामी भगवान भोलेनाथको कथा, चतुर्थ दिवसको कथा श्रवण गर्छौँ। पूर्व प्रसङ्गमा बडो सुन्दर कथा सुन्यौँ। नारदजीलाई कसरी अहमता भयो र भगवानले कसरी अहमता तोड्नुहुन्छ र मोहिनीसँग विवाह गर्नुहुन्छ, विश्व मोहिनीसँग। नारदजीले श्राप दिए भगवान विष्णुलाई, तिमीले पनि मनुष्य बनेर आउन परोस् पृथ्वीमा, अनि तिमीलाई पनि पत्नी वियोग भोग्न परोस्। नारदजीले श्राप दिनुभयो भगवान विष्णुलाई। तब उनै प्रभु रामको रूपमा अवतरित हुनुहुन्छ र सीता माता लक्ष्मी माताको रूपमा जन्म लिनुहुन्छ, लक्ष्मी माता सीता माताको रूपमा। र पत्नी वियोग भगवान रामले सम्पूर्ण सहन गर्नुहुन्छ। अनि भगवान शङ्करका दुई पार्षद कुम्भकर्ण र रावण बनेर आफ्नो जिम्मेवारी जुन भगवान विष्णुले अर्पित गर्नुभएको थियो त्यो निर्वाह गर्छन्। यो शिवमहापुराणको कथा हामीले श्रवण गर्यौं। अघि शङ्करजीले कसरी ब्रह्माजीको भृगुटीबाट रुद्र रूप धारण गर्नुहुन्छ, सृष्टि प्रारम्भ कसरी भयो, मनु र शत्रुपाका हामी सबै सन्तान कसरी भयौँ। यस पृथ्वीमा जन्म लिएका हरेक मनुष्य मनु महाराज र शत्रुपा महारानीका सन्तान हुन्। सबै सृष्टिको सबैभन्दा सुरुवातमा एउटा पुरुष र एउटा महिला बनाउनु भएको थियो ब्रह्माजीले। ती भनेको मनु महाराज र शत्रुपा महारानी हुन्। उनैबाट अघि बढ्दै जाँदा आज योसम्म सृष्टि आइपुग्यो। पछि उनै मनु महाराजका तीन पुत्री आकुति, देवूति र प्रसूति, प्रसूतिको गर्भबाट सती माताको जन्म हुन्छ र भगवान शङ्करले रोक्दा रोक्दै कसरी सती माता जानुहुन्छ र दक्ष प्रजापतिको यज्ञ कुण्डमा आफ्नो प्राण त्याग गर्नुहुन्छ। शरीरलाई अग्निले जलाउन सक्दैन र त्यही शरीर बोकेर भगवान शङ्कर सारा विश्व भ्रमण गर्न निस्किनुहुन्छ। हामीले कथा श्रवण गर्यौं। तब आज उनै सती हिमालयकी पुत्री पार्वती भनेर जन्म लिनुभएको प्रसङ्ग आज हामी श्रवण गर्छौं। रुद्र संहिताको पार्वती खण्डमा हामी छौँ। 7 संहितामा अहिले हामी रुद्र संहितामा छौँ। पार्वती खण्डको कथालाई आज हामीले आनन्द उठाउँछौँ। यस पावन पवित्र भूमिमा भोलेनाथको दिव्य कथा सुन्ने जुन अवसर मिल्यो त्यसलाई कसैले पनि समय विलम्ब नगरिकन उपयोग गर्नुहोला, किनभने जीवनमा एकपटक पनि जसले शिवमहापुराण सुनेको छैन उसको जीवन व्यर्थ छ। र शिवमहापुराण यस्तो कथा हो जहाँ कुनै पनि समस्याको समाधान लेखिएको छ, हर समस्याको। मैले हिजो पनि भने, सन्तान प्राप्ति छैन भने के गर्ने, घरमा कलह हुन्छ भने के गर्ने, अझ पनि बताउनुहुन्छ। यहाँ शिवमहापुराणमा भनेको छ, भगवान शङ्करलाई मरिच, कालो मरिच चढायो भने दाना गनेर 108वटा दाना भगवान भोलेनाथलाई अर्पित गर्दा, ओम नमः शिवाय भन्दै अर्पित गर्दा हजुरको बिजनेस व्यापार ठप्प भएको छ भने पनि अगाडि बढ्छ भनेको छ। त्यस्तै दाना मुङ, हरियो मुङ हुन्छ नि दाना, त्यो हरियो मुङ भगवान भोलेनाथलाई नमः शिवाय ओम नमः शिवाय भन्दै अर्पित गर्नुभयो भने घरमा सह हुन्छ, लक्ष्मीले बास गर्छिन् भनेको छ। त्यस्तै चनाको दाल भगवान शङ्करजीलाई अर्पित गरिदियो भने अन्नपूर्णा देवीले बास गर्छिन् हजुरको घरमा। जति भोजन पनि जति बनाउनुहुन्छ ती सबैलाई पूर्ण हुन्छ अरे, कोही पनि भोको पठाउनुहुन्न अरे घरबाट। भगवान शङ्करजीको यहाँ बेलपत्रको वृक्ष मुनि, जसको सन्तान छैन अर्को पनि उपाय छ, भनिदिनु होला कोही आफन्त त्यस्ता छन् भने। हेर्नुहोस् है, बेल पत्रको वृक्षमा बिहानको ब्रह्म मुहूर्त भनेको 4 बजेदेखि 6 बजेको समयमा गएर कुचो लाउने। के लाउने? कुचो लाउने। कुचो लगाएर लिपपोत गरेर आउने र त्यही दिन साँझ एक जोडी ब्राह्मण ब्राह्मणीलाई लगेर उसको सन्तान काखमा राखेर खीर खुवाउने अनि त्यो जुठो खीरलाई पति पत्नी मिलेर पान गर्ने। फेरि यो कर्म गरेको 2 महिनाभित्र सन्तानको प्रारम्भ हुन्छ भनेको छ शिवपुराण। मैले अगाडिदेखि भन्छु नि, कुनै पनि समस्याको समाधान छ। भोले बाबाको कृपा त्यस्तो छ अरे। बेलपत्रको मुनि प्रतिदिन झाडु मात्रै लगाउनु भयो भने पनि गएर त्यसले घरमा कलह हुन दिँदैन अरे। त्यही भएर जीवनमा मैले अस्ति भने 5 वृक्ष अवश्य रोप्नुहोस्। के के भनेको थिएँ याद छ? कसलाई याद छ? भुसुकै बिर्सिनु भयो होला। जीवनमा 5वटा वृक्ष चाहिँ अवश्य लगाउनु होला, चाहे घरको वरिपरि भए पनि लगाउनै पर्ने वृक्ष 5वटा छन्। एउटा समी, अर्को रुद्राक्ष, अर्को बेलपत्र, अर्को तुलसी अनि अन्तिममा निम। यो 5वटा वृक्ष चाहिँ लगाउनै पर्छ। अनि सकिन्छ भने बर र पिपल रोप्नु, तर घरबाट पर रोप्नु भनेको छ, घरको आसपास नजिकै होइन रे। किनभने मैले त्यसको कारण पनि बताएँ, त्यसको कारण पनि मैले हजुरहरूलाई बताएँ। के बताएँ याद छ? रात्रिको समयमा दिउँसोको सत्रमा त्यसले अक्सिजन अत्यधिक मात्रामा फाल्छ भने रात्रिको समयमा कार्बन डाइअक्साइड अत्यधिक मात्रामा फाल्ने भएको कारणले। अनि किन बर र पिपललाई पर भनेको कारण अर्को पनि छ कि हजुरले बर र पिपल रोपेपछि विवाह गराउनु पर्छ, विवाह गरेको बर पिपल काट्न मिल्दैन। याद गर्नुहोस् नि, फेरि विवाह गरिदिनु भएको छ भने बडो पाप लाग्छ फेरि। त्यस्तो छ भने अर्को ठाउँमा गएर र बिहान बिहान गएर हजुरले पिपलमा पानी चढाउने बानी यदि छ भने विवाह नगरेको पिपलमा पानी चढाएको फल प्राप्त हुँदैन, याद गर्नुहोला। विवाह गरेर वरसँग विवाह भएको पिपलमा नै पानी चढाउनुहोस्, बरु 1 किलोमिटर हिँडेर जानु, तर त्यही पिपलमा जल चढाइदिनु होला। र अर्को, पिपलको वृक्षमुनि दीपक जलाएको अर्कै महत्त्व छ। दीपक हामी त्यसै घरमा जलाउँदैनौँ। दीपकको अर्थ छ, दीपकले घरमा ज्वरो आउन दिँदैन रे। ज्वरो भनेको ज्वरो आयो भन्छौँ नि हामी सन्तान, ज्वरो अत्यधिक आयो भने दीपकको वरिपरि हात 3 चोटि घुमाएर लगेर त्यो बच्चाको शिरमा राखिदिनु। किन हामी आरती लिँदा पनि आँखामै लान्छौँ नि हामी, होइन? त्यो ज्योतिलाई कहाँ लान्छ भन्नु त? यसरी आरती गरेर यसरी आरती हेर्नुहोस्, आरतीको पनि विधि, आरती हामी घुमायौँ घुमायौँ घुमायौँ, अब हजुरलाई सेक्ने बेला भयो, भगवान्लाई सेकाउने होइन, त्यो जुठो भइसक्यो अब। किन हामीले सेकिसक्यौँ नि एकजनाले, होइन? पहिले नै भगवान्लाई देखाइसक्यौँ हामीले, जति देखाउनु भगवान्लाई भजन गाउन्जेल देखाइसक्यौँ, हो कि होइन? त्यति बेला सम्झिनु, जति 33 कोटी देवता सम्झिनु त्यति बेला जो सम्झिनुहुन्छ। तत्पश्चात आरती पछि जब जलले 3 पटक प्रदक्षिणा गर्नुपर्छ, आरती राखेर भुइँमा 3 पटक प्रदक्षिणा गरेपछि जब हजुरलाई आरती सेक्न दिइन्छ त्यति बेला चाहिँ अब भगवान्लाई देखाउने जरुरी छैन, अब आफूले सेक्ने प्रसाद हो त्यो। अब हामी के गर्छौँ भने यसो देखाउन थाल्छौँ, हेर्नु है। पहिले देखाइसक्नुभयो हजुरले, जति आरती घुमाउनु भयो नि त्यो बेला मनले अर्पित गरिसक्नुभयो, भगवान्लाई देखाइसक्नुभयो, सबै भगवान् सम्झिनु त्यति बेला। ल है प्रभु आरती देखिरहेछ हजुरहरूलाई हामीले अर्पण गर्यौँ। तर जब जल राखेर प्रदक्षिणा गर्छौँ अब आफूले प्रसादको रूपमा आफूलाई सेक्नु, र त्यसले नेत्रको ज्योति, आँखाको दृष्टिलाई बढाउँछ। हेर्नुहोस् त, आरती आँखामा सेक्यो भने के हुँदो रहेछ? आँखाको पावर, दृष्टि बढ्दो रहेछ। त्यही भएर आरती सेकिन्छ। होम होमादि गऱ्यो भने पानी पर्छ नि, किन पानी पर्छ थाहा छ? एक माना गाईको घिउले, सुन्नुहोस् है, एक माना गाईको घिउले हवन गर्यो भने 1 टन अक्सिजन क्रिएट हुन्छ, 1 टन अक्सिजन निस्किन्छ। हेर्नुहोस्, त्यसले त अक्सिजन निस्केपछि यो वातावरणलाई चिसो बनाउँछ, होइन भने 17 दिनदेखि हे भगवान पानी पार्दै भनेर बस्नु भएको थियो, हो कि होइन? शिवपुराण सुरु, पानी पर्नु सुरु, यज्ञ प्रारम्भ, पानी पर्नु सुरु भयो। हेर्नुहोस्, यो यज्ञमा त्यो चमत्कार छ, किनभने यज्ञबाट पानी पर्छ, वातावरणलाई शुद्ध गराउँछ यज्ञ हवनले। अब गाईको घिउको दुधको महत्त्व त म बताउनै सक्दिनँ, किन भोलेनाथलाई सधैँ श्रावण मासमा चढाउने नै गाईको काँचो दुध हो। श्रावण मासमा प्रतिदिन संकल्प लिनुहोस् कि म तामाको लोटामा, अब तामाको लोटामा दुध राख्ने होइन नि, थाहा छ, तर भोलेनाथलाई चढाउँदा केबाट चढाउनु? जे चढाउन पनि तामाको लोटा। हजुरहरू विचार गर्नुहोस्, ठुल्ठुला मन्दिरमा जानुहोस्, ज्योतिर्लिङ्गका 12 ज्योतिर्लिङ्गका मन्दिरमा जानुहोस्, प्रत्येक प्रहर प्रहरमा पूजन हुन्छ। केबाट चढाइन्छ? तामाको गाग्री घैँटोबाट चढाइन्छ। प्रत्येकलाई हजुरलाई थालीमा दिइन्छ, त्यसमा पनि तामाकै बर्तन हुन्छ। किनभने भगवान भोलेनाथलाई किन त्यसो गरिन्छ भने भोलेनाथ पत्थरको जुन श्वेत पत्थर, भगवान 5 प्रकारको हुनुहुन्छ नि भोलेनाथ, त्यही भएर 5 शिर भनेको छ। आजको कथामा वर्णन आउँछ 5 शिर किन भन्यो भोलेनाथको, 5 शिर कसरी भयो, अनि त्यो 5 शिरको अर्थ के हो, त्यो हामी आज श्रवण गर्छौँ। र भोलेनाथलाई 5 प्रकारको 5 रङ्गको हुनुहुन्छ भोलेनाथ। र यहाँ चढाउँदाखेरि दुध, दही, घिउ, मह, चिनी अर्थात् जल दुवै चढाउनुहोस्। जल त चाहिन्छ चाहिन्छ नै भोलेनाथलाई, बडो प्रेमले गर्नुहोस्। चन्दन लेपन गरिदिनुहोस् भगवान शङ्करजीलाई, प्रेम भावले चन्दन लगाइदिनुहोस् भोलेनाथलाई। र कुनै मन्त्र आउँदैन भने जीवनमा एउटा मन्त्र छ ओम। ओम भन्न आउँछ? ओम चाहिँ यति भनिदिनुहोस् कि मैले अस्ति भने नि करोड जाप गर्यो भने वाक्सिद्धि हुन्छ भनेको छ भोलेनाथको। हेर्नुहोस् त, करोड जाप ओम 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 भनेर करोड पुर्याउनु भयो भने नि तपाईँले जे बोल्यो त्यही पुग्न थाल्छ। हेर्नुहोस् त, त्यही भएर जति सक्नुहुन्छ, केही आउँदैन भने ओम त भन्न आउँछ, त्यही ओम भए पनि भनिदिनुहोस् भगवानलाई प्रार्थना गरेर। त यहाँ श्री शिवमहापुराणमा अनेक समस्याको समाधान छ। त यहाँ आज हामी सरस्वती कसरी प्रकट हुन्छन् आजको कथामा सुन्नेछौँ। त्योभन्दा अगाडि पार्वती माताको प्रसङ्ग छ। हिमालय जसकी पत्नीको नाम थियो मैना, मेनका पनि भनिएको छ काहीँ, यहाँ चाहिँ मेना मात्रै छ, मेना। अब मेनका भगवान भोलेनाथको परम भक्त, हिमालय परम भक्त। किनभने भगवान भोलेनाथ कहाँ बस्नुहुन्छ? हिमालमा। कैलाश पर्वत त हिमालमा पर्यो नि हैन? त हिमालय भनेको कैलाश पर्वत पनि त्यही हिमालय भित्रै आउँछ। कैलाश पर्वतमा भगवान शङ्कर बस्ने हिमालमा, तब त्यही हिमालयकी पुत्री पार्वती मेनाको गर्भमा आएकी छन्, हिमालय तपस्या गर्दैछ। मेरो घरमा साक्षात परम्बा भगवतीको जन्म हुनै पर्छ भनेर घोर तपस्या गरे। मेनाले पनि तपस्या गरिन्, व्रत राखिन्। आजकलका व्यक्तिहरूलाई फास्टिङ गर्नु भनेपछि चाहिँ एकदम मोडर्न हो जस्तो लाग्छ, व्रत भनेर भन्यो भने चाहिँ पुरानो जस्तो लाग्छ। म त फास्टिङमा छु नि आजकल भन्छन्। त्यो व्रत गर्नु भनेर त शिवपुराणमा पहिले लेखेको छ नि, हजारौं वर्ष पहिले। यो पेट भनेको इन्जिन हो। यो पेटभित्र इन्जिन छ कि छैन? छ कि छैन भन्नुहोस् त? सबैको छ। चलेको चलै छ, चलेको चलै छ, रुकेकै छैन। त्यसलाई रेस्ट चाहिन्छ कि चाहिँदैन? ढोका बन्द गर्दै लाउँदै, ढोका बन्द गर्दै लाउँदै, ढोका बन्द गर्दै लाउँदै गर्नु भने बिग्रिन्छ कि बिग्रिँदैन? यो पेटलाई पनि रेस्ट दिनुपर्छ है। तीज आउन पाएको छैन, एक महिना अगाडिदेखि दर खाएको खाइ खाएको खाइ।
अनि व्रत चाहिँ एक दिन, व्रत एक दिन, त्यो पनि कहाँ एक दिन पुरा व्रत हुन्छ? 12 बजे पछाडि ए बुढा मर कि बाँच, म त खाइहाल्छु, जेसुकै गर नि तिमी, श्रीमानको लागि बसेको भनेर व्रत बसिन्छ हैन श्रावण मास। तर व्रत बस्नु ठिक छ, पतिको लागि बस्नु, पुत्रको लागि, घरको लागि, परिवारको लागि, जसको लागि, तपाईँकै लागि भए पनि त्यसले उपलब्धि तपाईँलाई नै दिने हो है। त्यसको फल चाहिँ हजुरले नै प्राप्त गर्ने हो, याद गर्नुहोस्। यो पेटलाई कहिलेकाहीँ रेस्ट दिनुपर्छ, कहिलेकाहीँ छोडिदिने। आज चाहिँ पानी मात्रै पिउँछु ताकि पेटलाई साफ गर्न सकौँ, या त यसलाई रेस्ट दिउँ। यो पनि इन्जिन हो। त यहाँ व्रत आज ठुलो तपस्या गरेर मेना र हिमालयले परम्बा भगवतीलाई प्रकट गर्दछन्। बोल्नुहोस् परम्बा भगवती मैया की
जय हो।
जब परम्बा भगवती प्रकट हुनुहुन्छ तब भन्नुहुन्छ, हिमालय तिम्रो व्रत अनि तपस्याले म बडो प्रसन्न भएँ, अब के वरदान माग्न चाहन्छौ भन्दा, हे माता हजुर मेरो घरमा पुत्री बनेर आइदिनु पर्यो। तब माता भन्नुहुन्छ, म त मेनाको गर्भमा पहिले नै गएर बसिसके, अब म पार्वतीको नाम लिएर तिम्रो घरमा जन्म हुँदैछ अनि मेरो विवाह चाहिँ शङ्कर भगवानसँग हुनेछ भनेर बताइदिनु भयो परम्बा भगवतीले। बोल्नुहोस् परम्बा भगवती मैया की
जय हो।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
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 जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय माता दी। मिठो मिठो तालीको साथमा। दश भुज धारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता।
दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता।
दश भुज धारिणी भव भयहारिणी
शक्ति प्रदायिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
महेश मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महिष मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महेश मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महिष मर्दिनी सिंह विराजित दुःख विनाशिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय जगदीश्वरी जय परमेश्वरी माता।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली हो।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उदारिणी माता।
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 जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय जय अम्बे महाकाली।
जय अम्बे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे महाकाली।
जय जय दुर्गे काली।
जय जय दक्षिण काली।
जय अम्बे महारानी।
जय माता दी। परम्बा भगवती मैया की। आज यसरी पार्वतीको रूपमा जन्म लिन्छु भनेर माता पार्वतीले, माता परम्बा भगवतीले आज स्वयं हिमालयलाई आदेश दिनुहुन्छ। तब समय बित्दै गयो। स्वयं साक्षात परम्बा भगवती जब मेनकाको गर्भमा आइन् तब त सम्पूर्ण वातावरण नै अचम्मले रोमाञ्चित हुन पुगेछ। भगवानको जन्म हुन लागेछ नि त, शक्तिको। भोले बाबा त माता पार्वतीको शक्ति बिना केही पनि होइन। फेरि हेर्नुहोस्, स्वयं भोले बाबा आफै भन्नुहुन्छ मेरी शक्ति भनेको उनै गौरा गिरिजा, जे नाम भन्नुहोस्, परम्बा भगवती, जगत जननी, पार्वती, सती, अनेक नाम छन् उहाँका। मेरो परम शक्ति अब यो धरतीमा आउन लागिन् माता पार्वतीको रूपमा। हिमालय अत्यन्त प्रसन्न छन् कि साक्षात गौरा मेरो घरमा आउँदै हुनुहुन्छ, जसको मैले जीवनभर व्रत बसे, देवीको उपासना गरे, उनै माता मेरो घरमा पुत्री बनेर आउँदै हुनुहुन्छ। सबै ब्राह्मणहरूलाई बोलाएर अब कति बेला जन्म लिनुहुन्छ र हामी उत्सव मनाउने भनेर बस्नु भएको छ। माता पार्वतीको जन्ममा बडो उत्सव भयो। हेर्नुहोस्, हिमालयले अत्यन्त भव्य उत्सव गरेका छन्। जब जन्म हुने समय हुन लाग्यो तब हिमालय तयार भएर बसेका छन्। सबै ब्राह्मणहरू तयार छन्, सबैलाई बोलाइएको छ। अब महाराज हिमालय बसेर त्यो पर्खाइमा हुनुहुन्छ, कति बेला परम्बा भगवती पुत्रीको रूपमा आउनुहुन्छ र मेरो काखमा उठाउन पाउनु त्यो सानो बालिकालाई। त्यो दश भुजधारिणी परम्बा भगवती महेश मर्दिनी, जसले महिषासुरलाई पनि अन्त्य गर्यो, जसले मधु कैटभ मार्नलाई देवीको सहारा नभएको भए सम्भव थिएन, जसले रक्तबीज जस्तो दैत्य, यो भोलिको कथामा आउँछ। रक्तबीज धेरैलाई लाग्छ बलि चढाउँदा माता खुसी हुनुहुन्छ, तर यहाँ माताले किन रक्तपान गर्नुभएको थियो त्यो कारण छ। यो होइन कि जनावरको चाहिँ शिर छेदन गरेर मलाई रगत चढाऊ, त्यो कहीँ भन्नुभएको छैन। मेरो सन्तानको आफै शिर छेदन गरेर चढाऊ भन्नुभएको छैन। रक्तबीज नामको दैत्य जसको रगत भुइँमा पर्यो कि 10,000 रक्तबीज पैदा हुन्थ्यो। अब रगत भुइँमा पर्न लाग्यो, 10,000 रक्तबीज पैदा भए, एउटालाई मार्यो, दुईटालाई मार्यो, कतिलाई मार्ने, कतिलाई संहार गर्ने माताले यो दुष्टलाई, बरु यसको रगत भुइँमा झर्नै दिन्न भनेर माताले त्यसको रगतलाई पान गर्नुभएको हो। कारण सबै सबै भक्तगणको रक्षाको लागि। तर भक्तले नबुझेर बलिको अर्थ अर्कै लगाइदियो। हेर्नुहोस्, बलि भनेर चढाउनुहुन्छ त बाटोमा, बाटोमा चढाउनुहुन्न बलि भनेर? के के चढाउनुहुन्छ? चढाउनुहुन्छ फलाम, त्यो पनि त बलि रहेछ नि त, त्यो बलि होइन त? अनि बलिको अर्थ भनेको जनावरलाई मार्नु नै बलि हो रहेछ त। हेर्नु त, त्यो पनि त बलि भनेर चढाउनुहुन्छ, लगेर बाटोमा लगेर राख्नुहुन्छ भने बलि भनेको नराम्रो चिजलाई चाहिँ त्याग गर्नुलाई बलि भनिँदो रहेछ। हाम्रो भित्र भएको नराम्रो कुरालाई लाई आजदेखि म यसलाई यसरी छोडेँ कि त्यागै गरेँ, मारि नै दिएँ त्यो चिजलाई, त्यो बलि रहेछ। त्यो नराम्रो विकारलाई चाहिँ आजबाट मैले मारि नै दिएँ है, अब छोडेँ। जसरी प्राण गएपछि त्यो मान्छे फर्केर आउँदैन, त्यसै गरी त्यो चिजलाई जब त्यागिन्छ त्यो फर्केरै नआउने गरी नराम्रो चिजलाई। त यहाँ त्यस्तै परम्बा भगवती जब जब देवताहरूलाई पनि कष्ट हुन्थ्यो, जब जब देवताहरू पनि हार खान्थे, ब्रह्मा विष्णु महेशले पनि शक्तिलाई पुकार्नुहुन्छ। स्वयं त्रिदेव पनि शक्ति पुकार्नुहुन्छ। हेर्नु, शक्तिको अगाडि कसैको केही लाग्दैन। प्रकृतिमा जब प्रलय आउन आँट्यो हामी पुकार्नुपर्छ भगवानलाई नि, हे भगवान बाढी पहिरो आओस् त, अहिले भुइँचालो आओस् त। प्रकृति रुष्ट भइन् भने कसैको पनि केही लाग्दैन। फेरि स्वयं माता, प्रकृति माता, पृथ्वी माता, जल गङ्गा माता, वृक्ष तुलसी माता, वेद माता, गायत्री माता, हर चिज माता हुनुहुन्छ। शक्ति, उनै शक्तिको आज जन्म हुँदैछ। हिमालयको घरमा समय बित्यो, सबै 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 सहज भयो। तब त्यति बेला अत्यन्त आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। सबै देवताहरू प्रसन्न छन्। किन? किनभने अब माता पार्वतीको जन्म भएन भने भगवान शङ्कर त पागल जस्तो भएर हिँडिराख्नु भएको छ। सतीको अङ्ग पतन भइसके तर पनि पागल जस्तो भएर हिँड्ने भगवानलाई स्थानमा ल्याउने त मेरी मैया नै हो, मेरो शक्ति नै हो। उनै परम्बा भगवतीलाई पुकार गर भनेर आकाशबाट पुष्प वृष्टि हुन लाग्यो। परम्बा भगवतीले पार्वतीको रूपमा यो धराधाममा जन्म लिनुहुन्छ। बोल्नुहोस् पार्वती मैया के
जय।
हरि। जन्म हुन गो, जन्म हुन गो,
जन्म हुन गो, जन्म हुन गो,
हिमालयको काखमा पार्वतीको।
जन्म हुन गो, जन्म हुन गो, हिमालयको पाखमा पार्वतीको। जन्म हुन गो, जन्म हुन गो, हिमालयको पाखमा पार्वतीको। जय हो।
जन्म हुनको, हिमालयको काखैमा पार्वतीको, हिमालयको काखैमा पार्वतीको, हिमालयको काखमा पार्वतीको, हिमालयको काखैमा पार्वतीको, हिमालयको काखैमा पार्वतीको।
हरि जय जय सरस्वती, जय सावित्री,
जय हो, जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय हो।
पार्वती माता को।
जय जय सावित्री जय सावित्री, जय जय परमेश्वरी जय गायत्री, जय जय सरस्वती जय गायत्री, जय जय वेद माता जय परमेश्वरी, जय हो। खोइ त ताली, खोइ त सबैले। जय जय सावित्री जय गायत्री, जय जय भगवती जय जय सरस्वती, जय जय गायत्री जय भगवती, जय जय सरस्वती जय परमेश्वरी, जय जय सावित्री जय परमेश्वरी, जय जय सावित्री जय परमेश्वरी, जय जय सावित्री जय परमेश्वरी।
हरि शिव शंकर भोलानाथ झरे बाटैमा,
जय हो। शिव शङ्कर भोलानाथ झरे बाटैमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर पार्वती झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर झरे झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। जय हो। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोले बाबा झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर भोलानाथको, पार्वती मैयाको, श्री शिवमहापुराणको।
जय हो, जय हो।
यसरी पार्वती माताको जन्म हुन्छ। हिमालयले बडो भव्यताका साथमा पुत्रीको स्वागत गर्नुहुन्छ, बडो प्रसन्न हुनुहुन्छ। घरमा लक्ष्मीको आगमन भयो, स्वयं साक्षात परम्बा भगवती शक्तिको आगमन भयो। यसै गरी हर घरमा छोरी जन्मिँदा उत्सव मनाउने भए कति राम्रो हुन्थ्यो होला, है? हो कि होइन? छोरी जन्मी भनेर यसै गरी उत्सव मनाए कति राम्रो हुन्थ्यो घर घरमा। आज यसरी बडो उत्सव गर्नुभयो हिमालय महाराज। तब देवीको नामाङ्करण गर्ने समय आउँछ। सबै ब्राह्मणहरू तयार भएर भन्नुहुन्छ, यी त साक्षात परम्बा शक्ति भगवती हुन्, यिनको विवाह भगवान शंकरसँग हुन्छ। यिनको नाम त अनेक छन्, गौरा, गिरिजा, कति नाम भन्ने, तर अहिले चाहिँ यिनको नाम पार्वती भनेर पार्वती नामाङ्करण गर्नुहुन्छ। सबै ब्राह्मणहरूलाई प्रसन्न बनाएर पठाउनु भयो हिमालय महाराज। तब 8 वर्षकी हुनुभयो माता पार्वती। 8 वर्षकी भएपछि माता पार्वतीको मनमा आयो, अब मैले शिवपति पाऊँ भनेर व्रत राख्नै पर्छ। तब माता पार्वती तपस्या गर्न भनेर वनमा गएर तपस्या गर्न लाग्नुभयो श्रावण मासमा। अहिले हजुरहरू जुन मासमा बसेर भगवान शंकरको कथा सुन्न पाउनु भएको छ, यही श्रावणको मासमा भगवान शंकरलाई हरियाली अति नै मनपर्छ। हरियो भगवानलाई चढाउने नै हरियो चिज छ। हेर्नुहोस् त, के चढाउँछौँ? त्यही बेलपत्र। बडो प्रसन्न हुनुहुन्छ त्यति प्राप्त गर्दा पनि। एउटा बेलपत्र कसैले चढायो भने बेलपत्र चढाउँदा भगवान शंकरको द्वारमा जाँदा सबैभन्दा पहिले द्वारमा दुईटा बेलपत्र चढाइदिने, दायाँ र बायाँ। तब भित्र प्रवेश गरेर बेलपत्रलाई कसरी चढाउने मैले अस्ति पनि सिकाएको थिएँ। बेलपत्रलाई यो तल तोडेर चढाउनुपर्छ। तलको यो तलको भागलाई यसरी हुँदैन, यहाँ तल जस्तो टिप्पैले त्यस्तै ल्याउनु भएछ। यो तलको भागलाई तोड्ने यसरी, यो तोडेर यसमा सकिन्छ भने पत्रमा राम नाम लेखिदिनु, त्यो पनि सकिँदैन भने चन्दन भए पनि लगाइदिनु। कसको नाम लेख्ने? राम। किन रामको नाम लेखियो भने राम भगवान अति प्रिय भगवान शंकरलाई है। जति बेला जप गर्दा पनि रामै जप गर्नुहुन्छ नि भोलेनाथ त। र यसलाई चाहिँ घोप्टे पारेर चढाउने यसो गरेर। किन यसरी चढाउने भन्दा मैले अस्ति पनि भने यो बीचको भागमा 33 कोटी देवताको वास हुन्छ, 33 कोटी देवता बस्नुहुन्छ। जब 33 कोटी देवता भगवान भोलेको द्वारमा पुग्नुहुन्छ, भोले बाबा प्रसन्न, अति प्रसन्न। तब तत्पश्चात श्वेत अक्षता चढाइदिनु अनि भगवानलाई एक लोटा जल चढाइदिनु र अन्तमा फर्केर हिँड्ने बेलामा एउटा बेलपत्र लिएर आउनु, एउटा प्रसादको रूपमा बेलपत्र। त्यसलाई कहीँ घाउ छ, एलर्जी छ भने पिसेर लगाइदिए पनि हुन्छ, रोग लाग्छ भने खाए पनि हुन्छ, त्यसले केही असर गर्दैन। घरमा नराम्रो नजर कसैको लाग्छ भने द्वारमा लगेर झुन्डाइदिए पनि हुन्छ। त्यो बडो सुन्दर त्यो प्रसाद जुन ल्याउनुहुन्छ त्यसले घरमा सुख शान्ति दिन्छ। र लोटामा एक थोपा जल छ बाँकी भएको भने त्यसलाई चाहिँ हातमा लिने, पान गरिदिने प्रसादको रूपमा। भोलेनाथलाई बस यति नै चाहिन्छ, अरू केही चाहिँदैन। हेर्नु त कति प्रसन्न हुनुहुन्छ, यति नै। भगवानलाई जल चढाउँदा साउन महिना कुरेर बस्छौँ हामी, साउन आउँछ अनि चढाउँला, अनि अरू दिन चाहिँ खाली छोडिदिनु। हजुरलाई चाहिँ तिजको दिन मात्र बेसरी खुवाएर अरू दिन भोकै राख्दै हुन्छ। दर खुवाउने दिन चाहिँ ल यही हो खाने भनेर लेखेकै छ, यही हो खाने दिन भनेर खुवाइदिइहाल। दर खाने दिन भनेर त एक दिन त लेखेको छ, एक महिना अगाडिदेखि खाएको खाइ गरेर काहीँ हुन्छ। दसैँमा पनि त टिका लाउने दिन भनेर लेखेको छ, एक महिना अगाडिदेखि टिका लाउनु अब भन्नु त। त्यो लेखेको चाहिँ मान्ने नै हो भने त दसैँमा पनि टिका लाउने दिन भनेर लेखेको छ, एक महिना अगाडिदेखि लाए भइगयो नि। दर खाने दिन लेखेकै छ, एक महिना अगाडिदेखि किन खानु पर्यो? खाइराखेको मान्छेलाई खुवाउनु भने त्यो मान्छे कहिल्यै सन्तुष्टि हुँदैन। जो भोको छ त्यसलाई खुवाउनु, त्यसले 10 चोटि नमस्कार गर्छ, धन्यवाद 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 भन्छ। बुझ्नुभयो नि? बरु सकिन्छ भने त्यस्तो धनलाई दान गर्नु, त्यो धनलाई दान गर्नु। एकजना धनाढ्य व्यक्ति रहेछन्, अथाह धन रहेछ, अथाह धन।
जति बेला पनि धन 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 भन्ने बिहानदेखि बेलुकासम्म कमाउन मात्रै लाग्ने, उनलाई पनि भोलेनाथको कृपा यति भएछ कि धन घरमा थपिएको थपिए थपिएको थपिए आएको छ आएको छ। अब उनलाई धनभन्दा बढी परिवार पनि महत्त्व लागेन। घरका सबैले छोडेर गए, हुँदा हुँदा पत्नी छोराछोरीले पनि छोडिदियो। जति बेलै धन भन्ने, अब हामीलाई वास्तै नगर्ने, के बस्नु यहाँ। तब उनलाई परिवारले छोडेर जाँदा पनि परवाह भएन। एक दिन गाडीमा बसेर कहीँ जाँदै थिए, यात्रा गर्दै थिए, त्यो रेडियो खोलेछन् गाडीमा, त्यहाँ एक सन्तको प्रवचन चल्दै रहेछ। सन्तले भनेछन्, हामी मरेर जाँदा धन लिएर जान सक्दैनौँ, जे कमाएको छ यहीँ छोडेर जाने हो। यो शब्दले ती व्यक्तिलाई मनमा छोएछ, साँच्चै म केही लिएर जान सक्दिनँ त, जीवनभर मैले दुःख गरेको छु। फेरि मनमा लागेछ होइन होइन, अहिले वैज्ञानिक प्रविधि यति माथि गइसक्यो कि अब जाँदा पनि लिएर जान पाइन्छ होला, एकचोटि त म पत्ता लगाउँछु, कोही न कोही वैज्ञानिक त निस्केला जसले मरेर जाँदा धन पनि साथमा लिएर जान सकियोस्। यति दुःख गरेर कमाएको छु मैले, म त लिएर जाने हो भनेर अफिस पुगेछन्। अफिस पुगेर सबै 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 आफ्ना कर्मचारीहरूलाई बोलाए, एक अर्कासँग छलफल गरे, म मर्दा म धन कसरी लिएर जान सक्छु त्यो तपाईँहरूले समाधान बताइदिनु पर्यो। सबै कर्मचारी छक्क परे, आज हाम्रो के भयो त, प्रमुखलाई दिमाग गयो कि मान्छे मरेर जाँदा खाली हात जाने हो भन्ने कस्तो बिर्सिएको। तब त्यति बेला कर्मचारीलाई सोधपुछ गर्दा कसैले उत्तर दिन सकेन। अब हुँदा हुँदा उनले पत्रिकामा निकालेछ, कोही यस्तो व्यक्ति छ जसले मलाई बताइदियोस् कि म मर्दा सँगै धन लिएर जान सक्ने, कोही यस्तो वैज्ञानिक छ भनेर लेखेर पत्रिकामा छपाएछ। तब एकजना प्रोफेसर, कलेज पढाउने व्यक्तित्व शिक्षक आउनुभएछ। आएर भन्नुभएछ, म सक्षम छु हजुरलाई परमधाम जाँदा म अवश्य हजुरलाई धन पठाउन सक्छु। बडो प्रसन्न भए ती धनाढ्य व्यक्ति, ओहो साँच्चै पठाउन सक्नुहुन्छ? साँच्चै सक्छु। कसरी हो त त्यसो भए? तर त्यसको एउटा विधि छ। कस्तो विधि? तपाईँ यहाँबाट अमेरिका जानु भएको छ? उनले भने गएको छु, कतिचोटि गएको छु, एकचोटि कहाँ, पाँचचोटि छचोटि गएको छु म। त्यति बेला तपाईँले आफूले रकम लगेर जम्मा गरेर अमेरिकाको रकम बनाउनु भयो कि हो? पहिले आफ्नो रकम लगेर जम्मा गरे अनि अमेरिकाको युएस डलर लिएर बल्ल अमेरिका जान पाएको थिएँ। त्यसपछि तपाईँ थाइल्यान्ड जानु भएको छ? त्यो पनि गएको छु। त त्यहाँ जानको लागि के गर्नुभयो भन्दा त्यसै गरी रकम जम्मा गरे, त्यहाँको रकम बनाएँ अनि म फेरि गएँ। त्यसपछि अर्को लन्डन भने, अर्को देश भने, अर्को देश भने, भन्दा भन्दै जति देश भने पनि उनी गएको छु भन्छन्, त्यहाँको रकम बनाएको छु भन्छन्। तब प्रोफेसर भन्छन्, त्यस्तै माथि जानलाई पनि रकम चेन्ज गर्नुपर्छ। कसरी? त्यो रकमलाई दान गर्नुपर्छ अनि पुण्यमा परिवर्तन गर्नुपर्छ, बल्ल त्यो पुण्य लिएर माथि जान पाइन्छ, होइन भने त्यो माथि पुण्य प्राप्त हुनेवाला छैन। बोल्नुहोस् राधे राधे। त तपाईँहरूले माथिको लागि कति सञ्चित गर्नु भएको छ ल भन्नु त? यहीँ कमाउँदै ठिक्क छ, जो छोडेर जानुहोस्। यहाँदेखि यहाँसम्म मेरो जग्गा भन्नुहुन्छ। हिजो जस्तै हजुरको हजुरबाले पनि त्यही भन्नुहुन्थ्यो, यहाँदेखि त्यहाँसम्म मेरो भन्नुहुन्थ्यो, जाने बेला लानु भएन। बुवाले पनि त्यही भन्नुभएको थियो, यहाँदेखि त्यहाँसम्म चाहिँ हाम्रो है भन्नुहुन्थ्यो, त पनि लानु भएन। अब छोरो पनि आएर त्यही भन्दै थियो, छोरो पनि लाने होइन, यहीँ छोडेर जाने। हर चिज छोड्नुहुन्छ। हेर्नुहोस्, मेरो भनेको घर छुट्छ, मेरो भनेको धन छुट्छ, मेरो भनेको सम्पत्ति छुट्छ, मेरो भनेको परिवार पनि छुट्छ, हुँदा हुँदा मेरो भनेको शरीर पनि छुट्छ। सब चिज यहीँ छुट्छ। जाँदा त्यही एउटा चिज जाने हो, कि पाप कि त पुण्य साथमा। भक्तवत्सल भगवानको किन छौ अहंकार, किन गर्छौ अभिमान,
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान?
किन एक दिन त जानु छ, माटोमा नै मिल्नु छ, माटो ओढ्ने माटै बिछाउने।
एक दिन जानु छ, माटोमा नै मिल्नु छ, माटो ओढ्न माटै बिछाउने।
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान,
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान?
एक दिन त मर्नु छ, खरानी भई जानु छ, आगो ओढ्ने आगै बिछाउने।
एक दिन त जानु छ, खरानी भइरहनु छ, आगो ओढ्नै आगै बिछाउने।
बाँसको डोली चढेर सेतो वस्त्र ओढेर,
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 मेरो मेरो भन्दा भन्दै जानु पर्ने सबै छोडेर।
जय हो। मेरो मेरो भन्दा भन्दै जानु पर्ने सबै छोडेर।
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान,
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान?
एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, आगो ओढ्ने आगै बिछाउने।
एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, आगो ओढ्ने आगै बिछाउने।
चारजनाले बोकेर लान्छन् खोला किनारमा,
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 आगो लाउँछन् हुरुरु, देह जल्छ फुरुरु, कहाँ गयो तिम्रो अभिमान।
आगो लाउँछन् हुरुरु, देह जल्छ फुरुरु, कहाँ गयो तिम्रो अभिमान?
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान,
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान?
एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, आगो ओढ्ने आगै बिछाउने।
एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, आगो ओढ्नै आगै बिछाउने।
हरि बोल।
छोडेर स्वच्छ बाटो रोजेर,
पापी भाव छोडेर स्वच्छ बाटो रोजेर,
पापी भाव छोडेर स्वच्छ बाटो रोजेर,
पापी भाव छोडेर स्वच्छ बाटो रोजेर,
जाओस् बरु हाम्रो प्राण राम राम कृष्ण भजेर।
जाओस् बरु हाम्रो प्राण राम राम कृष्ण भजेर।
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान,
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान,
एक दिन त मर्नु छ, खरानी भई जानु छ, आगो ओढ्ने आगै बिछाउने।
एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, आगो ओढ्न आगै बिछाउने।
एक दिन त जानु छ, खरानी भई जल्नु छ, आगो ओढ्ने आगै बिछाउने।
एक दिन त जानु छ, खरानी भई जल्नु छ, आगो ओढ्ने आगै बिछाउने।
माटो ओढ्ने माटै बिछाउने,
आगो ओढ्ने आगै बिछाउने,
माटो ओढ्ने माटै बिछाउने।
आगो ओढ्ने आगै बिछाउने।
भक्तवत्सल भगवानको।
जय